यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार मौन अवधि गैराती 12 बजेदेखि शुरू भएको छ। मतदान हुनु 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेद्वारी खारेज मात्र नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। यसैगरी प्रेस काउन्सिल नेपालले मौन अवधिमा आचार संहिताको पूर्ण पालना गर्न आग्रह गरेको छ। काउन्सिलले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा विज्ञापनका अतिरिक्त टक शो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम नगर्न नगराउने सम्बन्धी निर्वाचन आचार संहिताको प्रावधान स्मरण गराएको हो। निर्वाचनको मौन अवधिमा आचार संहिता पालनामा थप संवेदनशील, सजग एवं सचेत रहन संचार माध्यम, पत्रकार, संचारकर्मी, सामाजिक सञ्जालका प्रयोगकर्तालाई काउन्सिलले आग्रह गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। निर्वाचन आचार संहितामा समावेश भएका व्यवस्था अनुसार आजदेखि फागुन 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको प्रभावकारी परिपालनको अनुगमन गर्न आदेश दिएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित रहेकाले अनावश्यक भण्डारण नगर्न सर्वसाधारणमा आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डी प्रसाद भट्टले अनावश्यक भण्डारण गर्दा दुर्घटनाको जोखिम समेत हुने भएकोले अनावश्यक भण्डारण नगर्न अनुरोध गर्दै इन्धन नियमित भइरहेको र निर्वाचनभरि नियमित हुने जानकारी दिनुभयो। सम्भावित आगजनी जन्य दुर्घटनाको जोखिम न्यूनीकरण गर्न आवश्यक परिणाममा मात्र पेट्रोलियम पदार्थ खरिद गरी सहयोग गर्न पनि निगमले सम्पूर्ण उपभोक्ता वर्गमा अनुरोध गरेको छ। रंगहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदैछ। हिमाली एवं पहाड़ी जिल्लामा फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज सो क्षेत्रमा यो पर्व हर्षोल्लासपूर्वक मनाउन लागि हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ दिउँसो 1 बजेको समाचार। अब केही बेर विज्ञापन।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले आज बिहान तेहरान र बेरुतमा नयाँ आक्रमणहरू शुरू गरेको छ। साथै सेनाले लेबननको दक्षिणी क्षेत्रका केही भागमा खाली गर्न चेतावनी समेत जारी गरेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। लेबननका स्वास्थ्य अधिकारीहरूले इजरायली आक्रमणमा 52 जनाको मृत्यु भएको दावी गर्दै बम विस्फोटका कारण बेरुतका सयौं बासिन्दाहरू आश्रयस्थलमा जान बाध्य भएको बताइएको छ। इजरायलले लेबननमा हिजबुल्लाहको निशाना भएको दावी गर्दै धेरै पटक आक्रमण गर्नुका साथै दक्षिणी क्षेत्र खाली नगरेसम्म सैन्य कारवाही समाप्त नहुने बताएको छ। अमेरिका र इजरायलले गत शनिबार इरानमा गरेको आक्रमणमा परी इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीको मृत्यु भइसकेको छ। इरानमाथि अमेरिकाले शुरू गरेको सैन्य आक्रमणको चौथो दिनसम्म आइपुग्दा राष्ट्रपति डोनाल्ड ट्रम्पका युद्ध लक्ष्य र इरानको भविष्यबारेको दृष्टिकोण अझै प्रष्ट हुन नसकेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। अमेरिकाको पछिल्लो 2 दशक यताकै मध्यपूर्व क्षेत्रको सबैभन्दा ठूलो सैन्य कारवाहीका रूपमा हेरिएको यस अभियानबारे राष्ट्रपति ट्रम्प र उहाँका वरिष्ठ प्रशासनिक अधिकारीले फरक फरक धारणा सार्वजनिक गरेका छन्। शुरूमा प्रशासनले इरानको आणविक कार्यक्रम ध्वस्त पार्नु नै मुख्य उद्देश्य भएको बताएको छ। यसैबीच इरानका एक अधिकारीले आफ्नो देशको महत्वपूर्ण तेल र ग्यास मार्ग पार गर्ने कुनै पनि जहाजलाई आगो लगाउने चेतावनी दिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानमा सबैभन्दा कड़ा प्रहार अझै आउन बाँकी रहेको बताइरहेका बेला इरानी अधिकारीले पछिल्लो भनाई यस्तो आएको हो। र फिलिपिन्समा आज हेलिकप्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मनिलाबाट करिब 2 घण्टा दक्षिण पूर्वको दूरीमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु हुनेमा एकजना मलेसियाली नागरिक र एक फिलिपिनो नागरिक रहेका फिलिपिन्सको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तीनजना मध्ये घाइतेको पाइलटको अवस्था एकदम गम्भीर रहेको अधिकारीले बताएका छन्। हेलिकप्टरमा दुई मलेसियाली नागरिक सहित पाँचजना यात्रु सवार रहेका थिए। रेडियो नेपालबाट दिउँसो 1 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 2 बजे अंग्रेजीमा, 3 बजे पुनः नेपालीमा सुन्न सक्नुहुनेछ। हौस् त, नमस्कार।